नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको बिहानी हामी प्रत्येकको लागि एकदमै विशेष बिहानी हो, किनकि आज नयाँ वर्ष 2083 सालको पहिलो दिन हो। हाम्रो मण्डलीको तर्फबाट हामी तपाईँहरू सबैलाई आशिषित र आनन्दमय नयाँ वर्षको शुभकामना व्यक्त गर्दछौँ। परमेश्वरको अनुग्रह तपाईँ र तपाईँको परिवारमाथि सधैँ चम्किरहोस् अनि तपाईँका दिनहरू शान्ति, आशा र असीमित खुसीले भरिउन्। यस नयाँ वर्षमा पाइला टेक्दै गर्दा तपाईँको विश्वास अझै बलियो बनोस् र तपाईँको हृदय परमेश्वरको प्रेमले भरिएको होस्। आजको यस बिहानीको उपासना यशैया 43 अध्यायको 18 र 19 पदबाट लिइएको छ। यहाँ यसरी लेखिएको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। आजको यस उपासनाको शीर्षक रहेको छ, परमेश्वर केही नयाँ गर्दै हुनुहुन्छ, पुरानै कुरामा नअल्झिनुहोस्। कहिलेकाहीँ परमेश्वर हाम्रो जीवनमा केही नयाँ काम गर्न चाहनुहुन्छ, तर हामी भने अझै पनि पुरानै कुराहरूमा अल्झिरहेका हुन्छौँ। कतिपय अवस्थामा हामीले जानेका र बानी परेका कुराहरूलाई छोड्न निकै गाह्रो हुन्छ, किनकि हामीलाई नयाँ कुरा अँगाल्नुभन्दा पुरानै कुरामा चित्त बुझाएर बस्न र आफूलाई सजिलो लाग्ने बाटोमा मात्र हिँडिरहन धेरै सजिलो लाग्छ। जो मानिसहरू परिवर्तन मन पराउँछन् उनीहरूको लागि नयाँ कुरा धेरै रोमाञ्चक हुन्छ, तर जो मानिसहरूलाई परिवर्तन मन पर्दैन उनीहरूको लागि नयाँ कुराले प्राय तनाव दिने गर्छ। तपाईँको परिवारमा पनि सायद यी दुवै स्वभाव भएका मानिसहरू हुन सक्छन्, तर मलाई परमेश्वरको बारेमा मनपर्ने कुरा यही हो कि उहाँले हाम्रो सोचाइको सीमित घेराभन्दा बाहिर रहेर सोच्नुहुन्छ र काम पनि गर्नुहुन्छ। हामीले हाम्रो नयाँ सुरुवातको लागि रोजेको बाटोमा नै उहाँले सधैँ काम गर्नुहुन्छ भन्ने हुँदैन। उहाँले हाम्रो जीवनको पुरा चित्र अर्थात् बिग पिक्चर देख्नुहुन्छ। उहाँलाई थाहा छ कि उहाँले के गर्दै हुनुहुन्छ। उहाँले हाम्रो दैनिक जीवनको पर्दा पछाडि बसेर काम गरिरहनु भएको हुन्छ, त्यस्ता ठाउँहरूमा पनि जहाँ हामी सधैँ देख्न सक्दैनौँ र जीवनका सबै किन यस्तो भयो भन्ने प्रश्नहरूको जवाफ बुझ्न सक्दैनौँ। यसै विषयमा यशैया 55 अध्यायको 8 पदमा परमप्रभु भन्नुहुन्छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। त्यसैले हामी परमेश्वरमा पूर्ण भरोसा राख्न सक्छौँ कि उहाँले हाम्रो भलाइको लागि सोच्नुहुन्छ, उहाँले हाम्रो रखवाली गर्नुहुन्छ, उहाँ अहिले हाम्रो साथमा हुनुहुन्छ र उहाँले हाम्रो भविष्यलाई पनि सुरक्षित राखिदिनु भएको छ। कहिलेकाहीँ हाम्रो जीवनमा नयाँ कुराहरू ठुलो आशिष र नयाँ अवसरहरूको रूपमा आउँछन्, तर कहिलेकाहीँ यो ठुलो पीडा र ठुलो क्षतिको बीचबाट पनि आउन सक्छ। जीवन अघि बढ्छ, मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा सर्छन्, नयाँ निर्णयहरू गरिन्छन्, धेरैले काम परिवर्तन गर्छन्, छोराछोरी हुर्किन्छन् र कहिलेकाहीँ हामी साँच्चै नै कठिन सङ्घर्षहरूबाट गुज्रिनु पर्ने हुन्छ। यस्तो बेलामा हामी आफू ठगिएको वा जीवन अन्यायपूर्ण छ जस्तो पनि महसुस हुन सक्छ। तर यी सबैको बीचमा पनि एउटा सत्य के हो भने परमेश्वरले हाम्रो जीवनमा आफ्नो काम अझै सिद्ध्याउनु भएको छैन। तपाईँ अझै पनि यही हुनुहुन्छ र तपाईँ जुनसुकै परिस्थिति र जीवनको समयबाट गुज्रिनु भइरहेको भए तापनि त्यसको पछाडि परमेश्वरको एउटा महान उद्देश्य लुकेको छ। हामी हाम्रो यो नयाँ मौसममा त्यस्ता मानिसहरूसँग पनि भेट्दछौँ र जोडिँदछौँ जसलाई हामीले भेट्नु आवश्यक थियो, चाहे त्यो नयाँ परिस्थिति जतिसुकै कठिन नै किन नहोस्। हामी परमेश्वरको हेरचाहमा विश्राम पाउन सक्छौँ। उहाँ जान्नुहुन्छ, उहाँ देख्नुहुन्छ र हामीले सधैँ नबुझ्ने तरिकाहरूबाट पनि उहाँले काम गर्नुहुन्छ। तर सबै कुरालाई आफैले नियन्त्रण गर्न खोज्नु पर्दैन भन्ने कुरा थाहा पाउँदा चाहिँ हामीलाई शान्ति मिल्छ। हामीले सबै कुराको आफै समाधान निकाल्न खोज्ने र आफ्नै बलमा कुराहरू पुरा गर्न खोज्ने बानीलाई अब परमेश्वरको हातमा सुम्पन सक्छौँ। त्यसैले मेरा प्रिय मित्रहरू, जब परमेश्वर तपाईँको जीवनमा केही नयाँ गर्न तयार हुनुहुन्छ, तब तपाईँ पुरानै कुराहरूमा नअल्झनुहोस्। तपाईँहरू सम्पूर्णलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।
र परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्, परमेश्वरको महिमाको लागि। आमेन।